नेपालको वैदेशिक व्यापारमा विद्यमान तीव्र असन्तुलन र व्यापार घाटा कम गरी दिगो आर्थिक विकास हासिल गर्न सरकारले वाणिज्य नीति २०८१ को कार्यान्वयन कार्ययोजना औपचारिक रूपमा कार्यान्वयनमा ल्याएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्वीकृत गरेको कार्ययोजनाले नेपाल अतिकम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुने प्रक्रियालाई सहज र दिगो बनाउने लक्ष्य राखेको छ। एक रिपोर्ट। वैदेशिक व्यापारमा विद्यमान तीव्र असन्तुलन र व्यापार घाटा कम गर्ने प्रयासमा सरकारले वाणिज्य नीति २०८१ कार्यान्वयनमा ल्याएको छ। दिगो आर्थिक विकास हासिल गर्न भन्दै सरकारले लागू गरेको वाणिज्य नीतिले नेपाल अतिकम विकसितबाट विकासशील मुलुकमा स्तरोन्नति हुने प्रक्रियालाई सहज र दिगो बनाउने लक्ष्य राखेको छ। कार्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष सार्वजनिक निकायहरूमा कम्तीमा 20% स्वदेशी वस्तुको प्रयोग अनिवार्य लागू गर्ने व्यवस्था हो। देशभित्र उत्पादन वृद्धिका लागि मेक इन नेपाल र मेड इन नेपाल जस्ता अभियानहरूलाई तीव्र बनाइनेछ। स्थानीय उत्पादनको ब्रान्डिङ र बजारीकरणका लागि सातै प्रदेशमा आधुनिक प्रदर्शनी स्थल तथा कोसेली घर स्थापना गरिने कार्ययोजनामा उल्लेख छ। नेपाल व्यापार एकीकृत रणनीति २०८०ले पहिचान गरेका वस्तु तथा सेवाहरूको उत्पादन वृद्धि र निकासीका लागि निर्दिष्ट कार्यक्रमहरू अघि बढाइनेछ। नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन नेपालमा वर्षको कम्तीमा एक अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्ने साथै विदेशमा हुने ठूला अन्तर्राष्ट्रिय मेलाहरूमा नेपाली निर्यातकर्ताको सहभागिता सुनिश्चित गरिनेछ। उच्च मूल्य र कम तौल भएका नेपाली उत्पादनको निर्यात बढाउन भौगोलिक संकेत, अर्ग्यानिक प्रमाणीकरण र गुणस्तर प्रमाणीकरणमा सहजीकरणको प्रावधान राखिएको छ। निर्यातमुखी उद्योगहरूलाई उत्पादनमा आधारित सुविधा तथा सहुलियत उपलब्ध गराउने कार्यविधि २०८३ सालभित्र कार्यान्वयनमा ल्याइने लक्ष्य छ। वैदेशिक व्यापारलाई सहज बनाउन प्रमुख व्यापारिक नाकाहरूमा आधुनिक गोदामघर, शीत भण्डार र क्वारेन्टाइन सुविधाको विस्तार तथा स्तरोन्नति गरिनेछ। कृषि तथा जडीबुटी जन्य उत्पादनको निर्यातलाई विश्वसनीय बनाउन अन्तर्राष्ट्रिय प्रमाणीकरण प्रक्रियालाई सहज बनाइनेछ। गुणस्तर परीक्षणका लागि नेपाल गुणस्तर तथा नापतौल विभाग र खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभाग जस्ता निकायहरूको संस्थागत क्षमता सुदृढ गर्दै उच्च प्रविधियुक्त प्रयोगशालाहरूको सञ्जाल विस्तार गरिने कार्ययोजनामा समेटिएको छ। आधुनिक प्रविधिको बढ्दो भूमिकालाई स्वीकार गर्दै कार्ययोजनाले ई-कमर्स र डिजिटल भुक्तानीलाई उच्च प्राथमिकता दिएको छ। सूचना प्रविधिमा आधारित निर्यात प्रवर्धनका लागि डिजिटल नेपाल फ्रेमवर्कसँग समन्वय गरी कानूनी तथा नीतिगत सुधार गरिनेछ। जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्न वातावरण मैत्री हरित व्यापारलाई बढावा दिइनेछ। योजनाको सफल कार्यान्वयनका लागि संघीय, प्रदेश र स्थानीय गरी तीनै तहका सरकारहरूबीच स्पष्ट जिम्मेवारी बाँडफाँड गरिएको छ। तोकिएका जिम्मेवार निकायहरूले आफ्नो वार्षिक कार्यक्रम र बजेटमा यी क्रियाकलापहरूलाई अनिवार्य समावेश गर्नुपर्नेछ। कार्ययोजनाको प्रभावकारी कार्यान्वयन र समयमै नतिजा हासिल गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले एक उच्चस्तरीय अनुगमन संयन्त्र गठन गर्ने व्यवस्था गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।